नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। केही दशक अघिसम्म लाखमा भ्रष्टाचार भएको तथ्य बाहिरिँदा जिब्रो टोक्ने अवस्था हुन्थ्यो, तर अचेल लाख होइन, करोड पनि होइन, अरब अरबमा भ्रष्टाचार हुन्छ। सरकारकै नाकै मुनि भ्रष्टाचारको आहाल बग्दा पनि तैचुप मैचुपको अवस्था छ। नेपालमा हुने भ्रष्टाचार कुनै पनि चलचित्रमा लेखिएको स्क्रिप्ट भन्दा कम छैन। फिल्मी शैलीमा भ्रष्टाचार हुने गरेको छ। भ्रष्टाचार नेपालमा कारोबार विदेशी भूमिमा हुने गरेको समाचार बेला बेलामा बाहिरिएकै छन्। प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचार आफू पनि गर्दिन, अरूलाई पनि गर्न दिन्न भन्ने गरेका छन्। उनी मात्रै होइन, कंग्रेस, माओवादी लगायतका शीर्ष नेताहरू समेत भ्रष्टाचार विरुद्ध विष नै वमन गर्छन्। उनीहरूको भाषण पत्याउने हो भने भ्रष्टहरू ठहरै हुनुपर्ने हो, च्याप्प समातेर सर्वस्व सहित जेलमा पुर्याउनु पर्ने हो। तर यस्तो भएको छैन। नेताका भाषण एकातिर, भ्रष्टाचार अर्कैतिर भइरहेको छ। यति ओम्नी एन्सल भुटानी शरणार्थी वाइटबडी जस्ता भ्रष्टाचार रहस्यकै गर्भमा छन्। अहिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अरबौंको भ्रष्टाचार काण्डले बजार तताएको छ। विमानस्थलको ठेक्कादेखि नै भ्रष्टाचारको जग बसाएको छ। त्यहाँ 10 अर्ब भन्दा बढी भ्रष्टाचार भएको संसदीय उपसमितिले नै निष्कर्ष निकालेको छ। पोखरा विमानस्थलमा भएको फिल्मी शैलीको भ्रष्टाचार काण्डको चिरफार गर्नेछौँ आजको खबर भित्रको खबरमा। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणले पोखरा पर्यटनको हब बन्ने सपना बोकेको थियो। त्यहाँ क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल त बन्यो, तर ठूला जहाज उडान अवतरण गर्न नसक्ने भयो। फिल्मी शैलीको भ्रष्टाचार काण्ड उदाङ्गो भयो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा 10 अर्ब रुपियाँभन्दा बढीको भ्रष्टाचार। सही सुन्नुभयो, यो हामीले भनेका होइनौँ। संसदीय उपसमितिले तयार पारेको प्रतिवेदनले नै विमानस्थल निर्माणमा लाख होइन, करोड होइन, 10-10 अर्बभन्दा बढीको भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। चीनको एक्जिम बैंकबाट 22 अर्ब रुपियाँ ऋण काटेर बनाइएको विमानस्थलमा यत्रो भ्रष्टाचार। यो काण्डपछि सरकार भ्रष्टाचार नियन्त्रण गर्न असक्षम मात्रै छैन, आफ्नै नाकैमुनि भ्रष्टाचारको आहाल हुँदा पनि सरकार के हेरेर बस्छ भन्ने प्रश्न उब्जिएको छ। राप्रपा सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा लेखा समितिले गठन गरेको 10 सदस्यीय उपसमितिले 10 महिना लामो अध्ययनपछि पोखरा विमानस्थल निर्माणमा ठेक्का सम्झौता गर्दादेखि नै अनियमितता र भ्रष्टाचार भएको निर्क्यौल गरेको हो। यति ठूलो अनियमितता र भ्रष्टाचारमा नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक र पूर्व महानिर्देशक सहित 8 अधिकारीलाई डामेको उपसमितिले तत्कालीन मन्त्रीलाई भने चोख्याएर आश्चर्यचकित पारिदिएको छ। यसलाई संसारकै 8औं आश्चर्य मान्ने कि नमान्ने?
सत्तासीन नेताहरूले, गणतन्त्रवादी शासकहरूले देशमा सुधार गरेर अमन चैन ल्याउने काम गरेनन् भने भ्रष्ट नेताहरूलाई हटाउने अनि भ्रष्टाचारमा कारवाही गर्ने अनि देशमा सुशासन ल्याउने, देशमा रोजगारी ल्याउने बाटोतिर लागेनन् भने देशमा राजावादी भन्दा पनि देशमा आक्रोश, अहिले जुन गणतन्त्र आएपछि केही गर्नु पर्थ्यो त्यो गर्न सकेन भन्ने नेताहरूप्रतिको आक्रोश अझ बढेर जान्छ।
उपसमितिले क्यानका महानिर्देशक प्रदीप अधिकारी र पूर्व महानिर्देशकद्वय सञ्जीव गौतम र राजन पोखरेलमाथि छानबिन गरी कानुन बमोजिम हदैसम्मको कारवाही गर्न अख्तियार र सम्पत्ति शुद्धिकरण विभागलाई निर्देशन गर्नुपर्ने ठहर गरेको छ। उपसमितिले डामेका अन्यमा क्यानका निर्देशकहरू विनेश मुनाकर्मी, चाँदमाला श्रेष्ठ र बाबुराम पौडेल समेत छन्। त्यस्तै क्यानका उपनिर्देशक इन्जिनियर प्रवीण नेउपाने र क्यान अन्तर्गत गौरवका आयोजना हेर्ने शाखाका प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेललाई पनि दोषी देखाइएको छ। अचम्म त के छ भने सरकारी कर निर्माण कम्पनीले नै बेहोर्ने ठेक्का सम्झौताको शर्त विपरीत 2 अर्ब 22 करोड छुट दिएका कंग्रेसका प्रभावशाली नेता तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्की र तत्कालीन विभागीय नागरिक उड्डयन तथा पर्यटन मन्त्री एमालेका योगेश भट्टराईको भने प्रतिवेदनमा नाम निशान समेत छैन। उनीहरूको नाम किन राखिएन, कतै चोख्याउने नियतले त होइन भन्ने प्रश्न उठेको छ। उपसमितिले गत असार 23, 24 र 25 गते स्थलगत अध्ययन गरी 38 पृष्ठ लामो प्रतिवेदन तयार पारेको छ। उक्त प्रतिवेदनमा विमानस्थल निर्माण सुरु हुनु अगाडिदेखि के कसरी भ्रष्टाचार भयो भन्ने विषयमा आन्द्रा भुँडी केलाएको छ। यो प्रतिवेदनले दुई ठूला सत्ताधारी दल कंग्रेस र एमालेमा तरङ्ग नै ल्याइदिएको छ। प्रतिवेदनमा सत्ता पक्षबाट कंग्रेसका अर्जुन नरसिंह केसी बाहेक अन्य 5 सदस्यले हस्ताक्षर नै गरेका छैनन्। प्रतिवेदनमा समिति सभापति समेत रहेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, माओवादीका अमनलाल मोदी र जनार्दन शर्मा तथा एकीकृत समाजवादीका प्रेम आलेले हस्ताक्षर गरे। तर एमालेका गोकुल बास्कोटा र तारा लामा तथा कंग्रेसका देवप्रसाद तिमिल सिन्हाले हस्ताक्षर गर्न मानेनन्। एयरपोर्ट निर्माणमा प्रारम्भदेखि नै ठूलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको सहजै अनुमान गर्न सकिन्छ। भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू समेत भएको देखिन्छ। क्यानले 2067 सालको जेठको 27 गते 145 मिलियन डलर अर्थात् करिब 14 अर्ब रुपियाँ लागतमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण थाल्ने निर्णय गरेको थियो। तर त्यसको 4 वर्षपछि चिनिया कम्पनी CAMC इन्जिनियरिङसँग 2071 जेठ 8 गते सम्झौता गर्दा 215 मिलियन डलर अर्थात् करिब 22 अर्ब रुपियाँमा निर्माणको सम्झौता भएको थियो। लागत नै 8 अर्ब रुपियाँ बढाएर ठेक्का प्रक्रियाबाटै भ्रष्टाचारको सुरुवात गरिएको उपसमितिको निष्कर्ष छ। उपसमितिले तयार गरेको प्रतिवेदनको निष्कर्ष खण्डको पहिलो बुँदामा भनिएको छ, ठेक्का प्रक्रियाको प्रारम्भमै अनियमितता र भ्रष्टाचार गरेको। त्यस्तै दोस्रो बुँदामा निर्माणका क्रममा आर्थिक प्राविधिक मान्यता विपरीत भ्रष्टाचारलाई वैधता प्रदान गरेको उल्लेख छ। त्यस्तै तेस्रो नम्बरमा सार्वजनिक खरिद ऐन तथा प्रचलित मान्यता विपरीत भ्रष्टाचारलाई वैधता प्रदान गर्ने मनसायले कार्यदल गठन गरी लागत अङ्क वृद्धि गर्न नीतिगत निर्णय भएको प्रतिवेदनमा उल्लेख छ। खुलमखुला यसरी अरबौं भ्रष्टाचार हुँदा समेत सरकार चुपचाप देखिएको छ। 2062-63 पछि सत्ता सम्हालेका कंग्रेस, एमाले र माओवादी नेतृत्व भ्रष्टाचार अन्त्य गर्न भन्दा पनि कसरी राज्य दोहन गर्ने भन्नेमै केन्द्रित देखिएका छन्। त्यसैले भ्रष्ट जोगाउने होइन, खोजी खोजी कारवाही गर्नु आवश्यक छ।
भर्खरै सार्वजनिक भएको संसदीय उपसमितिको निष्कर्षले पोखरा विमानस्थल निर्माणमा भएको अनियमितताले झनै गम्भीर प्रश्नहरू उब्जाएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। पोखरा विमानस्थल निर्माणमा लाजमर्दो रूपमा भ्रष्टाचार भएको संसदीय उपसमितिले निष्कर्ष निकालेको छ। रनवेमा माटो र गिट्टी बालुवा हाल्दा 2 करोड डलर भन्दा बढीको अनियमितता भएको छ। माटो खन्न, भर्न र बाहिरबाट ल्याउन करोडौं डलर भुक्तानी भएको छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय उडानको आवश्यकता परिपूर्ति गर्दै हवाई यातायातको क्रमशः विकास र विस्तार गर्न पोखरा विमानस्थलको निर्माण सर्वप्रथम 2015 साल असार 20 मा भएको थियो।
केन्द्रीय राजधानी काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अत्याधिक चाप थियो। त्यही चापलाई न्यूनीकरण गर्न तथा पर्यटक प्रवर्धन गर्न समेत पोखरामा एक अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको निर्माण गर्ने लगायतका उद्देश्य राखी 2032मा 3106 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। आर्थिक वर्ष 2071-72बाट थप 793 रोपनी जग्गा अधिग्रहण गरी कुल 3899 रोपनी जग्गाको व्यवस्था गरिएको थियो। यो परियोजनालाई पोखराको विकासको प्रतीकका रूपमा हेरिएको थियो। संसदको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले पोखरा विमानस्थल निर्माणमा योजनाबद्ध र सिलसिलेवार अनियमितता भएको र पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारले त्यसको सुरुवात गरेको निष्कर्ष नै निकालेको छ। प्रतिवेदनको खाका तयार गर्दा विमानस्थलको लागत 14 अर्ब रुपियाँबाट 22 अर्ब पुर्याउन रेग्मी नेतृत्वको सरकारको भूमिका रहेको उपसमितिले औँल्याएको छ। चैत 2069मा संविधान सभाको दोस्रो निर्वाचन गराउन मन्त्री परिषदको नेतृत्व गरेका तत्कालीन प्रधान न्यायाधीश रेग्मी 2070को माघसम्म सरकारको नेतृत्वमा रहेका थिए। भर्खरै सार्वजनिक भएको संसदीय उपसमितिको निष्कर्षले त झनै गम्भीर प्रश्नहरू उब्जाएको छ। ठेक्का सम्झौतादेखि लिएर भुक्तानीसम्म पाइला पाइलामा अनियमितता भएको छ। यो कस्तो विकास हो जहाँ सुरुदेखि नै लुटको जग बसालिएको छ। विमानस्थल बनाउन 145 मिलियन डलर लागत अनुमान गरिएको थियो, तर ठेक्का दियो 305 मिलियन डलर कबोल गर्ने कम्पनीलाई, जबकि सम्झौता भयो 215 मिलियन डलरमा। लागतभन्दा 70 मिलियन डलर बढीमा सम्झौता हुनुलाई उपसमितिले सुरुमै भएको अनियमितता भनेको छ। के यो सामान्य त्रुटि हो वा मिलेमतोमा भएको खेल? कसको स्वार्थ जोडिएको थियो त्यसमा? अनियमितताको श्रृङ्खला यतिमै रोकिएको छैन। विमानस्थल नजिकैको छिने डाँडा काट्ने खर्च ठेक्का रकममै समावेश गरिएको थियो, तर नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले ठेक्का सम्झौता विपरीत 32 करोड 2 लाख रुपियाँ निर्माण कम्पनीलाई छुट्टै भुक्तानी दिएको भेटिएको छ। एउटै कामको दुई ठाउँबाट भुक्तानी, यो कस्तो आर्थिक व्यवस्थापन हो? अचम्म त के छ भने एयर कन्डिसन जडानको 7,42,000 डलर पनि ठेक्का रकममै थियो, तर क्यानले फेरि त्यति नै रकम एसी खरिदका लागि छुट्टै तिरिदियो। के क्यानलाई ठेक्का सम्झौताको सामान्य जानकारी पनि थिएन वा जानी जानी राज्यको ढुकुटी रित्याउने खेल भइरहेको थियो? अब कुरा गरौं रनवेमा माटो र गिटी बालुवा हाल्दा भएको भनिएको 2 करोड डलरभन्दा बढीको अनियमितताको। उपसमितिको रिपोर्ट अनुसार माटो खन्न, भर्न र बाहिरबाट ल्याउन करोडौं डलर भुक्तानी भएको छ, तर धेरै ठाउँमा काम नै भएको छैन। बाहिरबाट नल्याएको माटो ल्याएको भनेर बिल बनाइएको छ। यो त सरासर भ्रष्टाचार हो। जनताको पसिनाको कमाई यसरी कसले र किन लुटिरहेको छ? यो अनियमितताको जालो झनै गहिरो छ। ठेक्का सम्झौतामा निर्माण कम्पनीले नै कर तिर्ने सहमति गरेको थियो, तर तत्कालीन अर्थमन्त्रीकै निर्देशनमा 2 अर्ब 22 करोड रुपियाँ कर छुट दियो। उपसमितिले त्यसलाई नीतिगत भ्रष्टाचार भनेको छ। के कुनै मन्त्रीलाई यति ठूलो रकम मिनाहा गर्ने अधिकार हुन्छ? यो निर्णय कसको हितमा थियो? सम्झौता गर्दा अतिरिक्त समान शीर्षकमा 15 करोड 23 लाख डलर लागत अनुमान राखिएको थियो, तर के सामान चाहिने हो, कति चाहिने हो भन्ने कुनै विवरण नै छैन। यो कस्तो पारदर्शी सम्झौता हो? के यो रकम अनियमितता गर्ने सजिलो बाटो बनाउन राखिएको थियो? बोलपत्र कागजातमा 85 लाख डलर घटाउने र फेरि अर्को शीर्षकमा त्यति नै रकम थप्ने खेल पनि भएको छ। इपिसीको मान्यता विपरीत गरिएको यो चलखेल किन? के यसको उद्देश्य सर्वसाधारणको आँखा छलेर अनियमितता गर्नु नै थियो? परामर्शदाता नियुक्तिका लागि ठेक्का रकममै पैसा थियो, तर क्यानले आफ्नै स्रोतबाट फेरि 28 लाख डलर खर्च गरेर परामर्शदाता नियुक्त गर्यो। यो किन? के ठेक्का सम्झौताको पालना गर्नु पर्दैन? विमानस्थलमा इन्धन भण्डारण गृह बनाउन 2,20,000 डलर छुट्याइएको थियो, तर त्यो संरचना नै बनेन। अहिले ऐल निगम आफ्नै खर्चमा बनाउँदैछ। त्यो रकम कहाँ गयो? कसले हिनामिना गर्यो?
विमानस्थल निर्माण गर्दा खानेपानी संस्थानको करोडौंको ट्याङ्कीमा पनि क्षति पुग्यो। त्यसको क्षतिपूर्ति क्यानले तिर्यो, तर यसले पोखराको खानेपानी आपूर्तिमा थप समस्या निम्त्याएको थियो। विकासको नाममा विनाश किन? धावन मार्ग खन्दा निस्केको माटो र गिटी पुनः प्रयोग गरियो, तर त्यसलाई बाहिरबाट ल्याएको भनेर 80 लाख डलरभन्दा बढीको लागत देखाइयो। यो कस्तो जालसाजी हो? यो त पोखरा विमानस्थल निर्माणमा भएका अनियमितताका केही उदाहरण मात्र हुन्। संसदीय उपसमितिको निष्कर्षले देखाउँछ कि यो परियोजना सुरुदेखि नै शङ्काको घेरामा छ। विकासको नाममा भएको यो लुट कहिलेसम्म चल्ने? यसमा संलग्न दोषीहरूलाई कहिले कारवाही हुन्छ सरकार?
यति ठुलो अनियमितता र भ्रष्टाचारमा नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक र पूर्व महानिर्देशक सहित 8 अधिकारीलाई डामेको छ। रोचकता के छ भने तत्कालीन निर्णयकर्ता मन्त्रीलाई भने चोख्याइएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। पोखरा विमानस्थल निर्माणमा योजनाबद्ध र सिलसिलेबार अनियमितता भएको प्रष्टै देखिन्छ। पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारले त्यसको सुरुवात गर्यो। हालसम्म आइपुग्दा फिल्मी शैलीमा चकित पार्ने गरी अनियमितता भएको छ। पोखरा विमानस्थलमा भएको भ्रष्टाचार प्रकरणबारे के भन्छन् त अर्थविद?
पोखरा विमानस्थल चाहिँ 14 देखि 15 अर्बभित्र कम्प्लिट हुने भनेर नेपालका इन्जिनियरहरू र विदेशी इन्जिनियरहरूले भनेको स्थिति थियो। त्यो कुरो पहिल्यै सञ्चार माध्यम मार्फत लिक भइसकेको कुरा हो। पछि त्यो ठेकापट्टा दिँदाखेरि 24, 22, 23 अर्ब गराइयो र त्यो बढाइयो। त्यो बढाउनलाई विभिन्न किसिमका राजनीतिक पहुँच भएका मानिसहरू, होइन, सरकारका मानिसहरू, मन्त्री, प्रधानमन्त्री, त्यो विभिन्न मानिसहरू, ठुल्ठुला मानिसको संलग्नता बिना त्यो प्रोजेक्टको कस्ट बढ्ने स्थिति छैन। त्यसैले जुन त्यो कस्ट बढेर गयो, त्यो बढेको रुपियाँ चाहिँ भ्रष्टाचार भयो भन्ने शङ्का हो अहिले, र त्यो यथार्थमा परिणत हुने स्थिति पनि देखिएको छ।
तपाईँ त एक अर्थविदको हैसियतले भन्नुपर्दा यो भ्रष्टाचारको पैसा कहाँ गयो होला, कसको खल्तीमा पुग्यो होला, यो कालो धनलाई फेरि अर्थतन्त्रमा ल्याउन सकिन्छ कि सकिँदैन, यदि सकिन्छ भने कसरी सकिन्छ सर?
हेर्नुहोस्, यसलाई चाहिँ कसरी सकिन्छ भने भ्रष्टाचार कसले गर्यो त भन्दाखेरि जो पावरमा छ त्यसले भ्रष्टाचार गर्ने, आम नागरिकले भ्रष्टाचार गर्न सक्दैन, होइन। त्यसैले त्यतिखेर सरकारमा बसेका मान्छेहरू को को छन्, तालुकदार मन्त्री को हो, होइन। अनि अब यो विमानस्थल भएको हुनाले त्यतिखेरको विमानसँग सम्बन्धित हाम्रो, होइन, अधिकारीहरू को को हुन्, निर्देशक महानिर्देशकहरू को को हुन्, ठेक्कापट्टा कसले लिएको हो, होइन, यो यी सबै मान्छेको खातामा भ्रष्टाचारको पैसा त यिनीहरूकै खातामा जाने हो, आम नागरिकको खातामा त जाने कुरो भएन, होइन। र यो पैसा निकाल्न सकिन्छ, कसरी निकाल्न सकिन्छ भने हामीसँग सम्पत्ति शुद्धिकरण आयोग छ, होइन, यसले सम्पत्तिको ट्रेकिङ गर्छ, सम्पत्तिको ट्रेकिङ गर्छ र त्यो सम्पत्ति चाहिँ उसको आम्दानीबाट जोडिएको देखियो भने त्यो उसकै निजी सम्पत्ति भयो, उसको आम्दानीबाट बाहिरको देखियो भने सम्पत्ति सिज गर्ने नेपालको कानुनले सिज गर्न दिन्छ र त्यो भ्रष्टाचार गर्ने व्यक्तिलाई जेल सजाय, होइन, र सम्पत्ति सिज पनि दुईटै प्रक्रियाबाट यो अगाडि बढ्न सक्छ। त्यसैले सम्पत्ति त सबै निस्किन्छन्, उसको फर्मल इन्कम कति हुने हो। एउटा सपोज इन्जिनियरले भ्रष्टाचार गर्यो भने इन्जिनियरले कति तलब खान्छ, उसको सबै ट्र्याक रेकर्ड छँदैछ, होइन, अनि उसको कमाइले कति धान्यो कमाइबाट बाहिर उसले कति जोडेको छ त्यो त सबै निस्किहाल्छ नि। र सम्पत्ति शुद्धिकरण हामीसँग छ, त्यसले सम्पत्तिलाई फ्रिज गर्ने, सम्पत्ति सिज गर्ने होइन, काम गर्न सक्छ।
सरकारले बारम्बार भ्रष्टाचार नियन्त्रण गर्ने भनेर भाषण त गर्छ हैन, सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीको भाषण त तपाईँ हामीले सुनि पनि रहेका छौँ हैन, तर जति चर्का चर्का भाषण सुनिन्छ त्यति धेरै ठुल्ठुला भ्रष्टाचारका काण्डहरू पनि छताछुल्ल भइरहेको अवस्था छ। यो पोखराको हेरौँ, कम्तीमा 10 अर्ब, 10 अर्बभन्दा बढी नै भ्रष्टाचार भएको कुराहरू छन्। हाम्रो नियामक निकायहरू कमजोर भएका हुन् कि अख्तियार तथा प्रहरी कमजोर देखिया हुन् कि के छ सर यसमा?
होइन, स्थिति के हो भने अहिले जुन भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहँदैनौँ भन्ने मान्छेहरू नै भ्रष्टाचारी हुन्। समस्या यहाँ हो, जो आफै भ्रष्टाचारी छ उसले भ्रष्टाचारलाई त संरक्षण गर्छ, तर दुनियाँ पिपुललाई खपतको लागि चाहिँ उसले के भन्छ भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहिँदैन, होइन। यो त सुन्दै आएको कुरो हो नि त, हामीले 33-35 वर्षदेखि होइन, पञ्चायतकालदेखि हामीले सुन्दै आयौँ, तर नेपालमा आजसम्म भ्रष्टाचार घटेको होइन, यो बढेर गएको छ। अहिले त सरकारले प्रत्येक कुरो किन्दाखेरि तपाईँ ठेक्कापट्टामा भ्रष्टाचार नभनी कुनै एउटा ठेक्कापट्टा छैन। तपाईँ विमानस्थलको त्यो 20-22 अरबको कुरो छोड्नुहोस्, प्रत्येक 20-22 हजारमा कुनै ठेक्कापट्टा सरकारले केही पर्चेस गर्यो भने, प्रोक्युरमेन्ट गर्यो भने पनि त्यहाँ पनि सपोज 20,000को सामान किन्नु पर्यो भने सरकारी कर्मचारीले 40,000को बिल बनाउँछन्, 20,000 खल्तीमा हाल्छन् अनि 20,000को काम हुन्छ, सामान किन्छन् तिनले। र त्यो 20,000को सामानमा पनि के गर्छन्, घाममा सुकाइदिन्छन्, पानीमा पारिदिन्छन् होइन, त्यसका पाट पूर्जा झिकिदिन्छन् र बिगार्छन्, अनि पाट पूर्जा किनेर फेरि त्यहाँ पनि खान्छन् होइन, अनि चलेन भन्छन्, किनकि बेढङ्गको पाट पूर्जा किनेर लिएर आउँछन्, चलेन भनेर अर्को मन्त्री आएपछि फेरि त्यही सामान फेरि अर्को मन्त्रीबाट किन्न लगाउँछन्। नेपालको यो ओपन सेक्रेट हो। त्यसैले हामीले के बुझ्नु पर्यो भने नेपालमा भ्रष्टाचार एउटा संस्कार हो, एउटा संस्कृतिको रूपमा विकास भएको छ। प्रधानमन्त्री राष्ट्रपतिदेखि सबभन्दा तल्लो सरकारका निकायमा बस्ने मानिस भ्रष्ट छ र पाए जनताले पनि यतिकै ठग्छन्, फेरि पायो भने पिपुलले पनि छोड्दैनन्। त्यसैले नेपालीहरूको एउटा आम संस्कृतिको रूपमा यो भ्रष्टाचार एउटा आम संस्कृतिको रूपमा विकास भएको छ।
यहाँ त भ्रष्टाचार पनि कुनै फिल्ममा स्क्रिप्ट लेखा जस्तो कि यस्तो ड्रामेटिक तरिकाले भ्रष्टाचार हुन्छ। ठ्याक्कै नेपालमा भ्रष्टाचारलाई रोक्नै चाहने हो भने के के गर्दाखेरि ठ्याक्कै रोकिन्छ भ्रष्टाचार?
तपाईँलाई एउटा सामान्य कुरो गरे हुन्छ, हामी युएनको सदस्य छौँ, युनाइटेड नेसनको हामी सदस्य हौँ होइन। एन्टी करप्सन, युएनको एन्टी करप्सन तपाईँको यो सफ्टवेयर छ, एन्टी करप्सन सफ्टवेयर छ, एउटा एप्स भनौँ न, एन्टी करप्सन एप्स छ। त्यो एप्स प्रयोग गर्ने हो भने मोबाइलमा प्रत्येक मान्छेको प्रत्येक दिनको इन्कम र एक्सपेन्सेस देखिन्छ। यसैमा तपाईँ त्यही एउटा प्रयोग गर्नुहोस् न। हामी सदस्य हौँ, यो युनाइटेड नेसनले बडो मजासँग हामीलाई दिन्छ होइन, त्यो बापत अलिकति हामीले पैसा तिर्नु पर्ला। हरेकको हातमा मोबाइल छ होइन, झन् ठुल्ठुला मान्छेको त झन् महँगा महँगा मोबाइल छन्, एन्ड्रोइड होइन, अनेक किसिमका आइफोनहरू छन् अहिले नयाँ नयाँ। तिनले सबैले त्यो मान्छेले समाउने, यो मोबाइल समाउने बित्तिकै उसको इन्कम र उसको एक्सपेन्सेस र मोबाइलमा आउँछ। त्यो पैसा कहाँबाट आयो त्यो थाहा भइगयो नि।
अब सर यो पोखराको काण्डमा चाहिँ मन्त्रीलाई चाहिँ चोख्याइरहेछ, प्रतिवेदनमा उहाँहरूको नाम पनि छैन, कर्मचारीलाई मात्र डसिया छ। कर्मचारी मात्रै सामेल हुन् यसमा?
हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, नेपालको भ्रष्टाचार मात्र पोलिटिकल म्यानको सपोर्ट बिना सम्भवै छैन।
नेपाल पछिल्लो समय अन्तर्राष्ट्रिय भ्रष्टाचारको केन्द्रको रूपमा विकसित भएको छ। भ्रष्टाचार नियन्त्रणमा प्रधानमन्त्री तथा मन्त्रीहरूको भाषण मिथ्या साबित मात्रै भएको छैन। नेपालमा भ्रष्टाचारको ग्राफ झन्झन उकालो लागेको छ। पोखरा विमानस्थलमा 10 अर्ब भन्दा बढीको भ्रष्टाचारले सत्तासीन दलहरू नै भ्रष्टहरूको संरक्षणमा लागेका छन् भन्ने प्रष्ट देखिएको छ। त्यसैले पोखरा भ्रष्टाचार प्रकरणमा संसदीय उपसमितिले दिएका सुझाव कार्यान्वयन होस्, दोषीमाथि कारवाही होस्। हवस् त आजलाई यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।